हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel R Bantawa. आज म तपाईहरुलाई एउटा नयाँ बक्स खोलेर देखाउँदैछु। तपाईहरुले देख्दै हुनुहुन्छ यहाँ मेरो बक्स यहाँनिर आइसकेको छ। यो मैले एमाजोनमा अर्डर गरेको थिएँ। यदि तपाईहरु सेलफोनले भिडियो गर्नुहुन्छ र त्यो भिडियोलाई एडिट गर्दाखेरि तपाईहरुलाई आफ्नो सेलफोनको स्क्रिन चाहिँ एकदमै सानो भयो जस्तो लाग्छ भने त्यसको सोलुसन चाहिँ यहाँ बक्सभित्र छ, तपाईहरुले देख्न सक्नुहुनेछ। मेरो भिडियो हेर्दै गर्नुहोला। यो सामान मैले अमाजोनमा मगाएको हो, यसलाई म खोल्दैछु। ओके साथी हो, तपाईले देख्नुभयो होला यहाँनिर एउटा मसँग यु पर्फेक्टद्वारा बनाइएको एउटा मोनिटर छ यो भित्र, यो बक्सभित्र। तपाईलाई म यो खोलेर देखाउने छु है त, हेर्दै गर्नुहोला। यो चाहिँ पोर्टेबल मोनिटर हो, सो किप अन वाचिङ। ल त साथी, अहिले चाहिँ म खोल्दैछु यसलाई। 4K monitor हो, तपाईहरुले देख्न सक्नुहुन्छ। IPS full viewing angle, highlight lead, response time. ल त साथी, अहिले चाहिँ मैले खोलिसकेको छु। यो बक्सलाई मैले अनबक्स गरिसकेको छु। म तपाईहरुलाई अब यो मोनिटरलाई म देखाउने छु। यो मोनिटर एकदमै मजाले प्याक भएर आएको छ, एकदमै सफाचटसँग, एकदमै स्लिम छ, एकदमै पातलो छ, एकदमै स्लिम छ। यो बक्समा के के आएको छ भन्ने कुरा म तपाईलाई देखाउँदैछु, हेर्नुहोस्। ओके, यसमा चाहिँ सबभन्दा पहिले एउटा तपाईको जुनै पनि बक्समा तपाईको विशेष गरी युजर म्यानुअल हुन्छ तपाईलाई गाइडको लागि। त्यो सँगसँगै तपाईहरुले यहाँ देख्नुहुन्छ, म निकाल्दैछु। यो चाहिँ यसको चार्जरको लागि हो। यो चाहिँ तपाईको यो पोर्टेबल UPerfect 4K monitor हो र यसमा चाहिँ तपाईको अब 4K सम्म high definition resolution HDR support गर्ने हुँदाखेरि तपाईहरुलाई त्यसको लागि ब्याट्रीको पावर धेरै हुने हुँदाखेरि यसमा बिल्ट इन ब्याट्री चाहिँ छैन, यसमै ब्याट्री छैन। यसलाई चाहिँ हामीले वालमा प्लग इन गरेर हामीले सधैँ भनौँ न अर्कै केबलबाट चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्छ र यसमा चाहिँ ब्याट्री छैन है त। एउटा यो रहेछ HDMI cable, तपाईको mini HDMI cable to HDMI cable आउँदो रहेछ। अनि त्यो सँगसँगै तपाईको यहाँ विभिन्न HDMI केबलहरू छ यहाँनिर। अनि कुनै यहाँनिर चार्जरको लागि छ भने कुनै चाहिँ तपाईको type C port to HDMI छ यहाँनिर, त्यो चाहिँ फोनदेखि जोड्नको लागि छ है त। अहिले चाहिँ म यसलाई खोलेर देखाउँदैछु तपाईहरुलाई। म खोल्दैछु भित्रको मोनिटर। एकदम स्लिम छ, यसले चाहिँ 4K सम्म सपोर्ट गर्छ। अब म तपाईहरुलाई यसलाई चाहिँ म जोडेर देखाउँदैछु है त। मेरो मोबाइल यसमा जोडेर तपाईहरुलाई देखाउनेछु, हेर्नु होला है त। अब यसको लागि मलाई अब मैले एउटा यो तपाईको चार्जिङको लागि यो केबल लिएको छु र यो चाहिँ तपाईको एउटा mini HDMI cable to type C port यो छ तपाईको मेरो मोबाइलमा जोड्नको लागि यो लिएको छु। अब म तपाईहरुलाई सेटअप गरेर देखाउँदैछु, हेर्दै गर्नु होला। यसरी यसमा हाल्ने यो तपाईको चार्जर हो। अनि चार्जरको यहाँ तपाईको मेन त्यसको निकाल्ने हो। अनि त्यसलाई म यसमा हाल्दैछु। अनि त्यसलाई चाहिँ लगेर हामीले यो मोनिटरमा पनि तपाईको त्यही पोर्ट छ, त्यो मोनिटरमा पनि त्यही अनुसारले हामीले हाल्नुपर्ने हुन्छ। म मोनिटरमा हाल्दैछु अहिले। ल, मोनिटरमा हालिसकेँ। मोनिटरमा हालेपछि तपाईँले यहाँनिर ग्रिन टाइपको ब्लिङ्किङ देख्नुहुन्छ। त्यो ब्लिङ्किङ साइन भनेपछि यो चाहिँ अब रेडी टु रन भनेको है त साथी। त्यसै गरी मसँग अहिले यहाँ S9 plus छ, मसँग सामसङ ग्यालेक्सीको S9 plus छ, त्यसलाई पनि म यो मोनिटरमा जोड्नेछु। त्यो पनि सिम्पल त्यसरी वायरिङ कनेक्सन हो, त्यसरी पनि तपाईँले जोड्न सक्नुहुनेछ। म यसलाई जोड्दैछु है त साथी हो। त्यो म मेरै च्यानलमा जाउँ, तपाईँहरूलाई अरूको च्यानलमा जाँदा कपिराइट आउला के होला, आफ्नै च्यानलको देखाउनु त के छ र मलाई होइन। लु हेर्नुहोस्, यसरी देखिन्छ तपाईँहरूको ठुलोमा। त्यसले गर्दाखेरि तपाईँहरू पनि यो 4K monitor हो, तपाईँहरूले यो 4K monitor यो भएपछि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। 4K monitor अथवा बिग 15.6 को मोनिटर हो। तपाईँहरूले यसमा भिडियो पनि एडिट गर्न सक्नुहुन्छ। मोबाइलमा रेकर्ड गरेको भिडियोलाई तपाईँहरूले बिग स्क्रिनमा पनि तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु, जस्तै अब मैले काइन मास्टर प्रयोग गर्ने गर्छु, प्रायः काइन मास्टर र आइमुभी प्रयोग गर्छु म। तपाईँलाई यो मोबाइलमा युज गर्ने चाहिँ मैले काइन मास्टर हो। त्यो काइन मास्टरको भिडियो यो ठुलो स्क्रिनमा तपाईँहरूलाई एडिट गर्न सकिन्छ सकिँदैन भन्ने कुरा देखाइरहेको छु। यो फुटेज मैले यहाँ लिएँ, त्यसै गरेर मैले अर्को फुटेज यहाँ तानेँ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यसलाई यहाँनिर तपाईँहरूलाई ट्रिम मोबाइलमा जसरी तपाईँहरू गर्नुहुन्छ त्यसरी नै गर्न सक्नुहुन्छ। ल त साथी हो, यो सबै कुराहरू मैले तपाईँहरूलाई देखाइरहन म अलिकति सके पनि तपाईँहरूको टाइम धेरै कन्ज्युम हुन्छ, तपाईँहरूलाई धेरै समय लाग्छ र अल्छी लाग्न सक्छ। त्यही भएर तपाईँहरूलाई म डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु। तपाईँले त्यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र त्यहाँ सबै कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ है त। Okay, thank you for watching this video guys होइन। तपाईँहरूलाई धेरै धन्यवाद यो हेरिदिनु भएकोमा। तपाईँहरूले पनि यदि यो प्रडक्ट तपाईँलाई मनपर्छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूलाई यो प्रडक्ट मैले बेच्नु खोजेको चाहिँ होइन, मेरो केही पनि छैन, कमिसन केही पनि होइन, तर जस्ट तपाईँलाई मनपर्छ लिनु होला। र सबै डिटेल चाहिँ त्यो लिङ्कमा थिचेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो च्यानल कस्तो लाग्छ तपाईँहरूलाई, यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आउँदो दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै भिडियोहरू बनाएर देखाउनेछु। Thank you.